मलाई के लाग्छ भने सारा जीवन नियतिको खेल हो जस्तो लाग्छ साथीहरू। यहाँहरूलाई के लाग्छ? यहाँहरूको विषयवस्तु र चिन्तन मनन रह्यो। हामीले यो गर्छु त्यो गर्छु प्लानिङबद्ध तरिकाले कर्म गर्न कोसिस गरिरहेका हुन्छौँ। ठिक छ, कर्म त गर्नै पर्यो, अर्को उपाय पनि छैन, कर्म बिना अर्को उपाय छैन। तर कर्म गर्ने बेलामा कस्तो कर्म हुन्छ, कस्तोको प्लानिङ छ भन्ने विषय चाहिँ हुन्छ त्यहाँ। आध्यात्मिक यात्रामा भगवान कृष्ण भन्नुहुन्छ निष्काम कर्म गर्नु भन्नुहुन्छ। अब यो कुरा अर्कैतिर गइहाल्यो, निष्काम कर्म कस्तो हुन्छ के हुन्छ त्यो एउटा पाटो भइहाल्यो। तर कर्म बिना उपाय छैन। त कर्म गर्ने क्रममा योजनाबद्ध तरिकाको कर्म गर्नको लागि प्राय हामी सबै सोचिरहेका हुन्छौँ, यस्तो गर्ने यस्तो गर्ने, त्यो गर्नु नै पर्यो। तर के त्यो सम्भव छ? त्यो हुन्छ त? त्यो भएको छ त अहिलेसम्म? त्यो पुगेको छ त? पुगेको होला, धेरैलाई पुगेको होला, धेरैलाई पुग्दैन पनि। तर पुगे पनि लास्ट बिन्दु के भन्ने कुरो आउँछ। त्यसले हामी खुसी जिन्दगीभर रहन्छौँ कि रहँदैनौँ कुरो त्यहाँ आउँछ। या त जति बेरसम्म खुसी रहन्छौँ यो नै ठिक हो नि त, किन धेरै कुरा सोच्नु पर्यो भन्ने कुरो पनि आउन सक्छ। तर खुसी रहनु छ भने, शान्तिको कुरो छ भने हामीले त त्यस्तो कर्म गर्नु पर्यो जुन जिन्दगीभर रहोस्। आध्यात्मिक यात्रामा त अझ भन्छ मृत्युपछि पनि अर्को पूर्वजन्म यानि कि पुनर्जन्मको तयारी गर्नुपर्ने भन्छ आध्यात्म। हस्, यी धेरै कुराहरू छन् आजको चिन्तन।